समाजिक न्याय नेपाल फेरि यहाँहरूको अगाडि अभिवादन प्रस्तुत गर्दछ र आज हामी यहाँहरूको बीचमा अर्को एउटा भिडियो लिएर प्रस्तुत भएका छौँ। र आजको भिडियोमा चाहिँ हामी देशमा भएका कतिपय अर्थसँग सम्बन्धित निर्णयहरूले हाम्रो देशमा तल्लो वर्गमा बसेकाहरू, विशेष गरी गरिबहरू र पिछडिएकाहरूको सामाजिक न्यायमा कसरी असर परेको छ त्यसको विषयमा थोरै कुरा गर्नेछौँ। हामीले केही दिन अगाडि पत्र पत्रिकामा देख्यौँ कि हाम्रो देशमा एक दिनमा 35 करोड राजस्व छली हुन्छ। त्यो भनेको वर्षको 1.25 खरब रुपैयाँ हो। त्यसै गरी सर्वोच्च अदालतले केही हप्ता अगाडि निर्णय गरेको थियो कि एनसेलले सरकारलाई राजस्व तिर्नुपर्ने पैसा नतिरिकन नाफाको रूपमा उनीहरूको देशमा लैजान सक्छ अनि त्यो रुपैयाँ अरबौँमा छ। त्यसै गरी त्यस्तै अरू अन्तर्राष्ट्रिय विभिन्न कम्पनीहरू छन् जोहरूले सरकारलाई राजस्व तिर्नुपर्ने पैसा चाहिँ थोरै तिरेर अथवा नतिरिकन नाफाको रूपमा उनीहरूको देशमा लैजान सक्छ भनेर निर्णय भएको छ। यदि त्यो पैसा सबैलाई हामीले सँगै एकै ठाउँमा राख्यौँ भने ती अरबौँमा छन् त्यो पैसा, जसले हाम्रो देशमा आउने 5 वर्षमा सार्वजनिक महत्त्वका विषयहरूमा अथवा गौरवका ठुला आयोजनाहरूमा हामी लगानी गर्न सक्थ्यौँ, जसले देशको मुहार फेरिन्थ्यो र लाखौँ युवाहरू जो गल्फमा अहिले काम गरिरहेका छन् या काम गर्न जाँदैछन् उनीहरूलाई रोजगार उत्पन्न गर्न सक्थ्यौँ र त्यसले गर्दा देशमा गरिबीको ठुलो रूपमा हामी गरिबीलाई घटाउन सक्थ्यौँ। र ठुला बडाहरूले पावरमा बसेर जुन किसिमको अर्थसँग सम्बन्धित नीति र नियम बनाइराखेका छन्, निर्णयहरू गरेका छन्, त्यसले तल्लो वर्गमा भएका मानिसहरू, पिछडिएका मानिसहरू, गरिबहरूको न्याय चाहिँ छताछुल्ल भएको छ, उनीहरूको न्यायमा सम्झौता भएको छ। त्यसकारण समाजिक न्याय नेपाल आज प्रश्न गर्दछ विशेष गरी दुईटा पक्षहरूलाई, देशका नेताहरूलाई र ब्युरोक्रेट्सहरूलाई, कहिलेसम्म कहिलेसम्म तपाईँहरूको आर्थिक फाइदाको निम्ति अथवा तपाईँहरूको आफ्नो फाइदाको निम्ति तपाईँले तल्लो वर्गका मानिसहरू, गरिबहरू र पिछडिएकोहरूको न्यायको सम्झौता तपाईँ कहिलेसम्म गर्नुहुन्छ? कहिलेसम्म, कहिलेसम्म?